हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर डोटीको जोरायल स्थित बुडोरमा रहेको इमानुएल चर्चका पास्टर श्याम थापा हुनुहुन्छ। पछिल्लो समय यही शुक्रबार राति करिब 10 बजे जोरायलको बुडोर स्थित इमानुएल चर्चमा अज्ञात समूहद्वारा आगजनी भएको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा उहाँ हुनुहुन्छ पास्टर श्याम थापा, सोही चर्चका। त्यो घटनाको बारेमा के बताउँदै हुनुहुन्छ उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्छौँ। यही शुक्रबार राति चर्चमा आगजनी भयो भन्ने खबर पायौँ हामीले। वास्तविकता के हो, तपाईँलाई के थाहा छ, स्पष्ट पारिदिनुहोस् न।
हजुर, मलाई अब खासै त त्यो कसरी कसले के थाहा छैन है। अनि हामी चाहिँ यहाँ एकातिर हल छ चर्चको, अर्को साइडमा हामी सुत्ने कोठा थियो। अनि हामी राति टिभी खोलेर हेरिरहेको थियौँ। अनि एक्कासी 10 बजेको बेला ठ्याक्क लाइन गयो अनि बत्ती गयो। बत्ती गएपछि म बाहिर आएँ, किन बत्ती गयो भने छिमेकीमा आएकै छ बत्ती, हामी कहाँमा त किन गयो भने यसो चर्चको हलतिर यसो आउँदा त उज्यालो देखेँ। अनि के उज्यालो रहेछ भनेर यसो हेर्दाखेरि त दौडेर गएको त त्यहाँ त ढोकामा आगो लागेर ढोका त पुरा जलिसकेको। जब ढोका जलेछ अनि त्यो जलिसकेपछि बत्तीको यो तारहरू पनि पग्लिएर पछिबाट माथिमा थियो। अनि बत्ती लाइन गयो, जाने बित्तिकै मैले थाहा पाइहालेँ, 5 मिनट पनि लागेन। मैले अनि त्यो आगोमा पानी हालेँ। अनि के गरौँ के गरौँ भनेर मैले छिटो पुलिसलाई उहाँ जिल्लामा फोन गरेँ 100 नम्बरमा। अनि उहाँहरूले चाहिँ इलाका प्रहरीलाई खबर गरेर छिट्टै पठाइदिनु भयो, यहाँहरू गस्तीलाई गाडी ल्याएर आउनुभयो। अनि उहाँ भाइहरूले पनि लागेर आगोहरू सबै निभायौँ। अनि त्यसपछि चाहिँ अलिक साम्य भयो। अब कसले गरेको के हो केही थाहा छैन है हामीलाई। हामीले बिहान पनि
तपाईँले कसरी थाहा गर्नुभयो भन्नुभयो तपाईँले?
हजुर, म यो हामी टिभी हेर्दै थियौँ, 10 बजेको थियो। अनि ठ्याक्क त्यति बेला नै बत्ती गयो कि, अनि बत्ती गएपछि बाहिर आएँ म। बाहिर आएपछि अरू ठाउँमा सबै ठाउँमा बत्ती छ, हामी कहाँमा त किन गयो भनेर यसो वरिपरि हेर्दाखेरि त यतातिर चर्चको उतातिर मुख्य ढोकातिर उज्यालो देखेँ। अनि के उज्यालो हो भन्दै दौडेर गएको त त्यहाँ त आगो लगाइदिएको रहेछ चर्चको त्यो ढोकामा नै। अब खै के हालेर हो, मट्टीतेल पेट्रोल जस्तो बास्ना आएको थियो, हालेर आगो लगाएर ढोकामा नै यसरी जलिसकेको थियो ढोका।
कति बजेको कुरा हो यो? तपाईँ
यो ठ्याक्कै मैले चाहिँ 10 बजेर 2-3 मिनटमा थाहा पाएँ।
अनि तपाईँको अथवा वरपरको प्रहरीको आशंका के छ?
हजुर,
तपाईँको आशंका के छ अहिलेसम्म, कसले आगजनी गरायो त्यसरी भनेर?
ए त्यस्तो कुरा त केही थाहा छैन। हामी कसै कति यहाँ छिमेकीहरू सबैजनासँग सम्बन्ध राम्रै छ हाम्रो होइन। अनि कसैले पनि त्यस्तो नराम्रो व्यवहार यस्तो आजसम्म पनि छैन, थिएन र छैन पनि होइन। अब यो थाहा भएन अब कसले हो के हो। अनि प्रहरीहरूले चाहिँ मुचुल्का बनाउनु भयो, उहाँहरूले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ यहाँ इलाका प्रहरीले है। अब हामीलाई चाहिँ त्यस्तो केही थाहा भएन।
अनि त्यहाँ वरपर छिमेकीले कतिखेर थाहा गरे? छिमेकीको के आशंका छ?
उहाँहरूले चाहिँ राति थाहा पाउनु भएन, उहाँहरूले चाहिँ आज बिहान थाहा पाउनुभयो। यहाँ एउटा विवाह थियो यहाँ गाउँमा, अनि विवाहमा छोरा मान्छेको अनि पार्टी थियो है।
भने
अनि सबै गाउँको मान्छेहरू सबैजना त्यो पार्टीमा गएका थिए, घरमा कोही नगएर, खै कसै कसैको हुँदो हो। अनि त्यसैले उहाँहरू पार्टी सिद्धाएर राति 1-2 बजेतिर घरमा फर्किनु भयो धेरैजनाहरू है। अनि यो घटना चाहिँ 10 बजे 10:15 बजेसम्म सिद्धिहाल्यो, आगो फटाएर अनि सिद्धियो। प्रहरी भाइहरू पनि जानुभयो, उहाँहरूले राति पनि हामीलाई यता गस्तीद्वारा सुरक्षा गरिराख्नुभयो।
आगो तपाईँ आफैले निभाउनु भयो कि छिमेकीहरूलाई बोलाउनु भयो?
मैले पनि सुरुमा अलिकति पानी हालेँ, उहाँहरू प्रहरी जवान भाइहरू पनि आएर उहाँहरूले पनि निभाउनु भयो।
त्यहाँ घटनास्थलमा केही पर्चाहरू अथवा केही भएको देखिन्छ? केही
त्यस्तो केही पनि छैन, कुनै प्रमाणहरू कहीँ छैन। यति वरिपरि यहाँ घटनास्थलमा केही देखिएको छैन।
त्यहाँ फर्निचरहरू अथवा केही नष्ट भएको अथवा क्षति पुगेको केही पाउनु भएको छ तपाईँले? केही क्षति भयो चर्चमा, भौतिक क्षति?
ए हाम्रो चर्चमा त क्षति धेरै भयो नि। अब फर्निचरहरू कुर्सीहरू थियो भित्र, त्यो ढोकामै आग लागेको है, प्लाइवुडहरू थियो त्यो जल्यो। अनि ढोका चाहिँ एकदम राम्रो खाले थियो त्यो पनि सबै जल्यो। अनि घडीहरू जल्यो। अनि त्यसपछि भित्रको सिलिङहरू, भित्रको त्यो वालहरूको पेन्टहरू सबै कालो भएको छ, पुरा धुवाले खरिएर गयो। सिसाको झ्यालहरू थियो 6वटा होइन, 6 बाई 5 कति इन्चको। त्यसको पर्दाको अब त्यो स्ट्यान्डहरू सबै त्यो रबरको गलेर लतानी उत्तिकै झऱ्यो।
सबै एकदम भएको छ, 1.5-2 लाख जति नै जतिको क्षति भएको।
2 लाख जतिको क्षति भयो।
हजुर हजुर हजुर, सबै भित्र सब।
अनि पास्टर श्याम थापाज्यू, तपाईँलाई पछिल्लो समय थाहा छ काठमाडौँमा पनि केही प्रहरीद्वारा क्रिस्चियनहरूलाई गिरफ्तार गरिएको छ होइन, धर्म प्रचारको आरोपमा। त्यसै गरी हिजो मात्र यसै साता कोहलपुरमा पाँचथरमा पनि चर्चमा आगजनी भए।
हजुर।
अनि यो घटना हेर्दाखेरि तपाईँलाई यो घटना के कारणले भयो भन्ने लाग्छ होला?
ए खै मलाई त खासै केही थाहा छैन त्यस्तो। मैले पनि फेसबुकमा देखेको थिएँ हिजो पाँचथरको अनि अस्ति कोहलपुरको पनि। अब खासै केही थाहा भएन, अब के होला किन होला यस्तो होइन। अब क्रिस्चियनकै विरुद्धमा कसले के गर्यो होला त्यस्तो जस्तो लाग्छ होइन। अब को हो त्यस्तो लाग्छ मलाई त होइन।
अनि त्यहाँका चर्चका ख्रिस्ती समाज हुनसक्छ, महासङ्घ हुनसक्छ, उहाँहरूको तपाईँहरू बिचमा केही कुराकानी अथवा केही गर्ने भन्ने केही योजना भएको छ? भेटघाट भयो?
हजुर हजुर, भएको छ हाम्रो।
फोन सम्पर्क केही भयो?
मैले हिजो नै राति पनि खबर गरेँ ख्रिस्टीय समाजको हाम्रो महासचिव दिलीराम पौडेललाई राति नै होइन। अनि हाम्रो यहाँको सुदूरपश्चिमको एउटा कमिटी छ होइन, पास्टर अगुवाहरूको, उहाँहरूलाई खबर गरेँ। उहाँहरू पनि आउनुभयो आज बिहान, अनि हामीसँग भेट गर्नुभयो, सङ्गति गरेर अहिले प्रहरीलाई पनि भेटेर उहाँहरू जानुभयो है।
अनि आजको सङ्गति कतिको प्रभावित भयो तपाईँको शनिबारको सङ्गति?
हामीलाई ए हाम्रो सङ्गति तयार भयो नै, सबै विश्वासीहरू आए है, सबै प्रार्थना भए।
अनि कहाँ गर्नुभयो सङ्गति?
हजुर,
शनिबारको सेवा कहाँ गर्नुभयो?
यहीँभित्र हलमै भयो। हल त खासै राम्रो ठिकै छ, तर कालो भएको छ सबै, ढोका मात्रै जल्यो, ढोका र अलिकति कार्पेटहरू अगाडिभित्र जाने बाटोको।
ए धुस्लोले, धुवाँ धुस्लोले गर्दा होइन? त्यहाँ चर्चमा सदस्यहरू कति कति छन् र कहिले स्थापना भएको यो चर्च भवन?
यो हाम्रो स्थापना भएको त अहिले 8 वर्ष भयो
हामी धन्यवाद दिन्छौँ हाम्रो टेलिफोन सम्पर्कमा आइदिनु भयो।
है। हस्, धन्यवाद।
हजुर, यसै क्रममा हामीसँग धार्मिक चौतारी नेपालका अध्यक्ष पास्टर टङ्क सुवेदीजी हुनुहुन्छ। मैले उहाँलाई पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा पाँचथर, कोहलपुर र शुक्रबार राति 10 बजे डोटीको एउटा चर्चमा पनि आगजनी गराइयो, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? यो यसको पछाडि कसको राज छ भनेर उहाँलाई मैले एउटा प्रश्न सोधेको थिएँ।
त्यो बाहेक अर्को एउटा चर्च पनि थियो हिन्दू धादिङमा पनि जलाइएको छ। यसमा चाहिँ अब अहिले यसो हेर्दाखेरि कुनै एउटा समूहले विभिन्न ठाउँमा गरेको जस्तो देखिँदैन, तर जसरी सरकारको ओहदामा बसेका व्यक्तिहरूले क्रिस्चियनहरूको विरुद्धमा केही कुराहरू बोलिदिनु भयो, अनि त्यसपछि जुन विराटनगरको हिन्दू धर्मगुरुले आफैले आफैलाई गोली हान्न लगाएर क्रिस्चियनहरूले गरेको भन्ने खालको नाम त्यसमा जोड्नु भयो। यसले गर्दा क्रिस्चियनहरूको विरुद्धमा मानिसहरूको मनमा एउटा नकारात्मक भावना पैदा गरिदिएको जस्तो देखिन्छ अहिलेलाई। र त्यही सिलसिलामा अहिले जसरी चर्चहरूमा आक्रमण भइराखेको छ, नेपाल सरकारले केही काम त गरेको जस्तो बुझिन्छ। अब हामीले सोद्धाखेरि प्रशासनले अहिले अनुसन्धान गरिरहेको छ, शङ्कास्पद व्यक्तिहरू खोजिराखेको छ भन्ने उत्तर पाएका छौँ। तर यत्रो दिन भइसक्दा पनि, जस्तै हिन्दूको घटनाको त 3 महिना भइसक्यो, अनि त्यसपछि कोहलपुरको घटनाको पनि केही दिन भइसक्यो, अहिलेसम्म कसैलाई पनि पक्राउ नगर्नु सरकारले किन यति ढिलो गरिराखेको भन्नेमा चाहिँ हामीलाई अलिकति चासोको विषय छ। र अब यसलाई उस्काउनेमा डाइरेक्ट संलग्नता नभए पनि हिन्दू जागरणले ठाउँ ठाउँमा धर्म परिवर्तनको विरोध गर्ने, धर्म परिवर्तन निषेधित छ त घोषणा गर्ने कामहरू गरिराखेको हामीले पहिलादेखि देखेका हौँ। त्यसैले अब यिनै विविध कारणहरूले गर्दा सामान्य जनताको मनमा पनि क्रिस्चियनहरूप्रति अहिले एकदमै नकारात्मक भावना चाहिँ बढेर गएको देखिन्छ। त्यही सिलसिलामा यी आक्रमणहरू भएको होला जस्तो लाग्छ। र त्योभन्दा ठुलो षड्यन्त्र छ जस्तो त खासै लाग्दैन अहिलेलाई। तर नेपाल सरकारले किन अहिले पक्रिँदैन त आगो लगाउनेलाई?
जिम्मेवार।
यत्रो 4 ठाउँमा भइसक्दा कहीँ न कहीँ एक दुईजना त समात्नु पर्थ्यो, सबै ठाउँको नसके पनि, अथवा एउटा ठाउँको नभेटिएला अरू ठाउँको त भेटाउनु पर्ने हो। किन प्रहरी प्रशासन पनि अहिले निकै बलियो छ, ठुल्ठुला डनहरूदेखि लिएर कस्ता कस्ता मान्छेलाई समात्ने, चुट्ने, मार्ने सम्मका कामहरू गरेको प्रहरीले चर्चमा आगो लगाउने मान्छेलाई भेटाउन नसक्नु भन्ने चाहिँ अलिकति हास्यास्पद नै छ। त्यो तदारुकता नदेखाएको या माथिबाट निर्देशन त्यस्तै छ कि नसमात भन्ने अब त्यो हामीले चाहिँ बुझेको कुरा नबुझेको कुरा भयो। हजुर,
हजुर, धन्यवाद। तपाईँको भनाइ चाहिँ के छ? तपाईँले कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
मेरो भनाइ त्यो छ। अब देश एउटा कानुनी प्रजातान्त्रिक मुलुक भएकोले यहाँ बस्ने हरेक जनता सुरक्षित हुनुपर्छ। हरेक जनताका सङ्गठनहरू, भेला हुने ठाउँहरू, धार्मिक सङ्गठनहरू पनि पूर्ण सुरक्षित हुनपर्छ। त्यो सुरक्षा गर्ने जिम्मा नेपाल सरकारको हो, व्यक्तिको होइन। नेपाल सरकारले के के गर्नुपर्ने, चर्चहरूलाई बरु एउटा चाहिँ अब केही निर्देशन दिनुपर्ने हो कि तपाईँहरू यसरी गरेर सुरक्षित हुनुहोस् है, केही पऱ्यो भने हामीलाई खबर गर्नुहोस् भन्ने खालको पनि गर्नु पर्यो। दोस्रो, जहाँ घटना घटिसकेको छ, जहाँ चाहिँ दुर्घटना भइसकेको छ, त्यहाँ चाहिँ प्रहरी र सरकारले तदारुकता देखाउनु पर्यो। अब त्यो हिन्दू धर्मगुरुलाई गोली लाग्दा हामी सम्पूर्ण खर्च बेहोर्छौँ भन्ने सरकारले अहिले चर्चहरूमा आगजनी हुँदाखेरि हामी चर्च पुनर्निर्माण गरिदिन्छौँ अथवा भत्किएको रिपेयर मेन्टेनेन्सको खर्च गर्छौँ भन्न नसक्नु चाहिँ जनताको पक्षमा पूर्ण रूपमा सरकार नभए जस्तो अथवा अरू कसैबाट सञ्चालित भए जस्तो पनि देखिन्छ। सँगसँगै अहिले अब मोदीको भ्रमणको बेलामा अथवा त्यसको ठिक अगाडि ती घटनाहरू भए र मोदी नेपालमा हुँदा नै एउटा चर्च चलाइयो। अब त्यससँग पनि जोडेर हेर्न, एनालाइसिस गर्न सक्ने ठाउँ चाहिँ अहिले रह्यो। त्यसैले नेपाल सरकारले अलिकति चनाखो भएर आफ्नो देशभित्रको कुरालाई आफ्नै देशभित्र समाधान गर्ने वातावरण चाहिँ सरकारले बनाउनै पर्छ। चर्चहरूको पुनर्निर्माणको क्षतिपूर्ति नेपाल सरकारले गर्न पर्यो अथवा जसले आगजनी गरेको छ तिनीहरूबाट नेपाल सरकारले गराउनु पर्नेछ भन्ने मेरो चाहिँ धारणा छ।
यहाँले अर्को एउटा चर्च पनि भन्नुभएको थियो केही महिना अगाडि, चर्च पनि जलाइयो भनेर, त्यो अलिक स्पष्ट पारिदिनुहोस् न, कहाँ हो यो हामीलाई।
त्यो चाहिँ धादिङ जिल्लाको हिन्दुङ भन्ने ठाउँमा एउटा चर्च बनाइएको थियो। त्यो चर्च चाहिँ खासै ठुलो बिल्डिङ होइन, सामान्य प्रकारको थियो। त्यसमा आगलागी गरियो। त्यसपछि त्यो चर्चको पास्टर र त्यहाँका क्रिस्चियनहरू मिलेर फेरि अर्को एउटा टेन्ट राखेर बनाए। त्यसलाई पनि त्यो टेन्ट राखेको चर्चलाई फेरि जलाइयो। दुवै घटना शुक्रबार बेलुका गरिएको छ। शनिबारको दिनमा चाहिँ चर्चमा सेवा हुने भएकोले उनीहरूले शुक्रबार गरेर त्यसलाई चाहिँ जलाएका हुन्। अहिले अब फेरि तेस्रो फेजमा अर्को त्यहाँ चाहिँ बन्दैछ र यसमा अब सरकारको तर्फबाट सुरक्षा दिनुपर्ने भन्ने चाहिँ मेरो चाहिँ धारणा त्यही नै हो। नेपाल सरकारले सबै धर्मावलम्बीहरूलाई सुरक्षा दिनुपर्छ, धार्मिक स्थानहरूको सुरक्षा गर्नुपर्छ। अहिले संविधानले यो ग्यारेन्टी गरेको र यो ऐनमा पनि, यो चाहिँ फौजदारी ऐनमा पनि परिच्छेद 9 को धारा 155 मा धार्मिक स्थलहरूमा हानि नोक्सानी पुर्याउन नहुने, कसैले त्यस्तो गरेमा 3 वर्ष कैद 30,000 रुपियाँ जरिवानाको व्यवस्था छ। साथै त्यसको क्षतिपूर्ति पनि उनीहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ नेपाल सरकारले जति सक्दो चाँडो कार्यान्वयन गरोस् र यसरी एउटा धार्मिक समुदायलाई एक्लै जलाउने, समात्ने, थुन्ने इत्यादि कामहरू चाहिँ नगरियोन् भन्ने पनि आग्रह म गर्न चाहन्छु।
श्रोता उहाँ हुनुहुन्थ्यो धार्मिक चौतारी नेपालका अध्यक्ष टङ्क सुवेदी। हामीसँग कुराकानी गर्दै पछिल्लो समय नेपालका विभिन्न चर्चहरूमा आगजनी गराइएको खबर प्राप्त भएको छ। यो खबर नेपालका विभिन्न चर्चमा घटाइएका आगजनीका घटनाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर उहाँसँग हामीले विचार लिने कोसिस गरेका थियौँ।